हेलो, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहेँ। अब एकैछिन आज यो लोकसेवा ज्ञानको अर्को एउटा यो लाइभ सेसनमा, लाइभ सत्रमा तपाईँहरूसँग केही आम्ने सामने हुने केही विषयहरूमा यसो छलफल गर्ने, तपाईँहरूको परीक्षा तयारीको बारेमा चाहिँ केही जानकारी प्राप्त गर्ने, केही मैले जानेका, मैले सिकेका, मेरो अनुभवले दिलाएका विषयहरूलाई सेयर गर्ने जमर्को गर्नेछु है। ल ठिक छ, अब साथीहरू आउँदै हुनुहुन्छ, क्रमशः साथीहरूलाई म स्वागत गर्दै नै जान्छु। सबै साथीहरूलाई स्वागत छ। विनोद शर्मा हैन, जानुका बोहरा, दिनेश चौधरी हैन, अम्बिका खत्री, त्यस पछाडिबाट लोटस जोशी, अनमोल किरण, त्यस पछाडिबाट सुजाता अर्याल हैन आउँदै हुनुहुन्छ। ओके, कुशल अधिकारी सरलाई धेरै दिनपछि देख्न पाइयो भन्दै हुनुहुन्छ है कुशल अधिकारीले। ठिक छ, धेरै दिनपछि नै देखे पनि म तपाईँहरूको चाहिँ सामिप्यता, निकटता, आत्मीयता हैन, तपाईँहरूसँगको चाहिँ यो भनौँ न एक खालको मित्रताबाट म टाढा जान सक्दिनँ र सकेको छुइनँ। केही छैन, नमस्कार सबैजनालाई एकमुष्टमा नमस्कार। अब खास गरेर आज मैले चाहिँ यो विशेष पर्टिकुलर तपाईँहरूको क्लास सञ्चालन भइरहँदाखेरि, कक्षा चलिरहँदाखेरि के एउटा चाहिँ हुने गर्छ भने, के एउटा चाहिँ भनौँ न विषय उठ्ने गर्छ भने, सर यस्तो भनेको कसरी गर्ने, त्यस्तो भनेको कसरी गर्ने भनेर आइरहन्छ क्या। अब क्लासमा कहाँ गएको हुन्छ, एउटा चाहिँ मेलो कहाँ पुगेको हुन्छ, कुन टपिकमा डिल भइरहेको हुन्छ, सर यो 5 नम्बरमा कसरी लेख्ने, 10 नम्बरमा कसरी लेख्ने हैन, त्यस पछाडिबाट चाहिँ सर कसरी पढ्ने, यस्ता यस्ता कुराहरू बिच बिचमा आउने गर्छन्। र के भएछ, आवाज गर्ने छ, बिच बिचमा आउने गर्छन् र ती कुराहरूलाई केही पनि थपेको कपीमा सिम्बल नम्बर लेखिएछ, के हुन्छ होला, केही पनि हुँदैन, राम्रो हुन्छ, केही बिग्रेको छैन। त्यही भएर बिच बिचमा तपाईँहरूका क्लास चल्दै गर्दा, कुनै पर्टिकुलर टपिकमा डिल हुँदै गर्दा हैन, धेरै जिज्ञासाहरू, धेरै तपाईँहरूका चाहिँ कमेन्ट्सहरू आउने गर्छन्। ती कमेन्ट्सलाई मैले प्रपर सम्बोधन गर्न सक्दिनँ एट that time, त्यो समयमा, किनभने म अर्कै टपिकमा कुन मेलोमा, कुन मेसोमा कहाँ पुगेको हुन्छु। त्यही कारणले अब आज चाहिँ अलिकति फ्रिल्यान्सर भन्छ नि, एकदम स्वतन्त्र ढङ्गले तपाईँहरूका जिज्ञासालाई पनि समेट्ने हैन, पर्टिकुलर टपिकमा डिल नगरिकन ओभरअल तपाईँहरूको तयारी के छ, तपाईँहरूका समस्या के छन्, तपाईँहरूको कठिनाइ के छ, मैले जानेको केही कुराले तपाईँहरूको समस्यालाई, तपाईँहरूको तयारीलाई थप केही मद्दत पुग्छ कि, अथवा मेरो इफोर्ट र मेरो सपोर्टबाट तपाईँहरूलाई पनि केही लाभ चाहिँ ग्रहण हुन सक्छ कि, यी विषयमा हामी आज छलफल गर्नेछौँ। ओके, अब म अगाडि बढेँ, केही छैन है। अब तपाईँहरूलाई ओभरअल म अलिकति चाहिँ लोकसेवाको तरिका, पढ्ने तरिका, प्याटर्न हैन नै बताउँछु सुरुमा त हैन। मैले आज कुनै पर्टिकुलर टपिकमा छलफल गर्ने मैले जमर्को गरेको छुइनँ। मेरो चाहिँ ठ्याक्कै टपिकमा अघि आज बिहान मर्निङमा पनि संविधानको क्लास थियो, मौलिक हक, संविधान, राज्यका निर्देशक सिद्धान्तहरू, राज्य शक्तिको बाँडफाँड हैन, त्यस पछाडिबाट चाहिँ तपाईँको चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका केही विषयहरूलाई मैले चाहिँ प्रश्न पार्ने कोसिस गरेको थिएँ। त्यसै गरेर मेरो क्लास चाहिँ भोलि पनि।